नोबेल अस्पतालमा छाला तथा सौन्दर्य उपचारमा अत्याधुनिक सेवा विस्तार। विराटनगर स्थित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले छाला तथा सौन्दर्य उपचार क्षेत्रमा अत्याधुनिक प्रविधि प्रयोग गर्दै विशेष सेवा विस्तार गरेको छ। अस्पतालले दुबी, कोठी, गाठागुठी, चाउरी, छाया पोतोदेखि लिएर विभिन्न छाला रोग तथा सौन्दर्य सम्बन्धी समस्याको उपचार विशेषज्ञ चिकित्सक र आधुनिक उपकरण मार्फत गर्दै आएको जनाएको छ।
यो चाहिँ हाम्रो माइक्रोनिडलिङ एमएनआरएफ भन्छ।
टाटो हटाउने र आवश्यक रौँ हटाउने तथा आवश्यक स्थानमा रौँ उमार्ने जस्ता सेवा पनि उपलब्ध छन्।
यो चाहिँ स्पेसली हामी यो एक्नी स्कार, त्यसपछि सर्जिकल स्कार, त्यसपछि आएर चोटपटक घाउको दागहरू हटाउन युज गर्छौँ।
छाला, कुष्ठ तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर मनिष प्रधानका अनुसार छाला उपचारलाई कन्भेन्सनल र कस्मेटिक डर्माटोलोजी गरी दुई भागमा विभाजन गरिएको छ।
यो चाहिँ हाइड्राफेसियल मेसिन। योद्वारा चाहिँ हामी मेडिकल टर्म अफ फेसियल, जुन आजकलका महिलाहरू सौन्दर्यको लागि ब्युटी पार्लरमा गएर फेसियल मसाज गर्छन्, it's similar thing.
एलर्जी, एक्जिमा, सोराइसिस, कपाल झर्ने समस्या तथा सङ्क्रमण जन्य रोगहरूको उपचार Conventional डर्माटोलोजी अन्तर्गत गरिन्छ।
हामी चाहिँ यो वैज्ञानिक प्रविधिबाट गर्छौँ। यसमा चाहिँ तिन किसिमको लिक्विड हुन्छ।
त्यसैगरी सौन्दर्य सुधारसँग सम्बन्धित लेजर, बोटोक्स, फिलर लगायतका सेवा कस्मेटिक डर्माटोलोजी अन्तर्गत प्रदान गरिन्छ।
यो डिफ्रेन्ट प्रोसेस गरेर यो लिक्विडले हामी वास गर्छौँ। यति गर्दा चाहिँ उहाँहरूको त्यसमा ग्लो आउँछ, पोर्सहरू जान्छ, झन् मोस्ट ओपन र क्लोज पोर्स सबै जान्छ।
अस्पतालमा पिको लेजर, कार्बन पिलिङ र हाइड्रोफेसियल, माइक्रोलेजर तथा बायोप्सी जस्ता आधुनिक प्रविधि प्रयोग गरेर छाला, क्यान्सर, कुष्ठरोग पहिचान तथा उपचार सेवा दिँदै आएको छ।
यो रुममा चाहिँ हामी जेनरली कन्भेन्सनल डर्माटोलोजीको प्रोसिडरहरू गर्छौँ, जुन चाहिँ ब्युटी सम्बन्धी नभएर ट्रिटमेन्टको लागि, स्किन डिजिजको लागि युज हुने
साथै रगत प्रयोग गरी कपाल पुनः उमार्ने उपचार समेत उपलब्ध रहेको चिकित्सकले बताएका छन्।
प्रोसिडरहरू चाहिँ यहाँ हुन्छ। यो चाहिँ हाम्रो CO2 laser. CO2 लेजरले हामीले कन, केही गलेको मुसा अनि बिनाइन स्किन ट्युमरहरू निकाल्छौँ।
डाक्टर प्रधानका अनुसार सौन्दर्य उपचारप्रति आकर्षक बढ्दै जाँदा सेवा लिनेहरूको सङ्ख्या पनि उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ।
अनि यो चाहिँ हाम्रो माइनर ओटी टेबल।
उपचारपछि धेरै सेवाग्राही सन्तुष्ट हुने र अरूलाई समेत सिफारिस गर्ने गरेको उनले बताए।
यहाँ चाहिँ हामी स्किन बायोप्सी, जुन चाहिँ स्किनको रोग पत्ता लगाउनलाई सानो छाला काटेर प्याथोलोजिस्ट डाक्टर साहबहरूले रिपोर्ट दिनुहुन्छ।
नोबेल अस्पतालले विगत 2 दशकदेखि छाला रोग उपचार सेवा सञ्चालन गर्दै आएको छ र आधुनिक प्रविधि मार्फत गुणस्तरीय सेवा विस्तार गरिरहेको जनाएको छ।
त्यसबाट चाहिँ हामीलाई मोलिकुलर लेभलमा ठ्याक्कै यो स्किनको यो रोग भनेर थाहा हुन्छ। यो चाहिँ इलेक्ट्रोकटरी। यो इलेक्ट्रोकटरी चाहिँ हामी मुसा, स्किन ट्याग भन्छौँ, छालाको हाँगोहरू अनि त्यसपछि बिनाइन स्किन ट्युमरहरू हटाउनलाई युज गर्छौँ। यो चाहिँ हाम्रो फोटोथेरापी मेसिन। यसमा चाहिँ हामी लाइटको माध्यमबाट अहिलेको मोडर्न वर्ल्डमा हामी light as a modalities of treatment for skin disease like दुबीहरू, psoriasis भन्ने रोगहरू, एलर्जीहरू यो मेसिनबाट हामी ट्रिटमेन्ट गर्छौँ। यसमा चाहिँ अल्ट्राभायोलेट बी र अल्ट्राभायोलेट ए लाइट इमिट गर्छ यो भित्रबाट। यहाँ च्याम्बर छ एउटा, पेसेन्टलाई हामी यहाँ राख्छौँ अन गरेर। यो च्याम्बरमा चाहिँ पेसेन्ट बस्छ, त्यसपछि हामी लाइट सोर्स दिन्छौँ र त्यसरी नै यो स्किन डिजिजहरूलाई ट्रिटमेन्ट गर्ने मेसिन। यो चाहिँ हाम्रो जिएफसी ट्युब। यो चाहिँ हामी पिआरपी थेरापी भन्छौँ। पिआरपी भन्दा पनि यो मोडर्न ग्रोथ फ्याक्टर कन्सन्ट्रेट भन्ने हुन्छ। यसमा यो पेसेन्टको ब्लड निकालेर सिरम छुट्याएर हामी यो चाहिँ कपाल झरेको